हामीसँग यहाँ इन्डक्सन र इन्फ्रारेड दुईवटै छ। यहाँहरूले कुन किन्दा बेटर हुन्छ, यो दुईवटालाई हामी लाइभ इक्जाम्पल सहित कम्पेयर गरेर दुईवटैको फाइदा बेफाइदा र यो दुइटैसँग हामी ग्यासलाई पनि कम्पेयर गर्दाखेरि कुन बेटर हुने रहेछ, कुन छिटो हुने रहेछ, त्यो इक्जाम्पल सहित सबै कुरा हामी यो भिडियोमा गर्नेछौँ। आजभोलि भाइरल टपिकमा जसले पनि कन्टेन्ट बनाउनु भएको भएर यो इन्फ्रारेड र इन्डक्सनको बारेमा एकदमै धेरै गलत इन्फर्मेसनहरू चाहिँ नि फैलिरहेको छ होइन। त्यो गर्दाखेरि यहाँहरूले इन्डक्सन किन्नु भए पनि इन्फ्रारेड किन्नु भए पनि भोलिको दिनमा यहाँहरूलाई पछुतो हुन्छ कि त्यो भएको भए बेटर हुन्थ्यो भनेर। त्यो भएर यहाँहरूलाई चाहिने कुनै पनि इन्फर्मेसनको लागि अरू कुनै पनि भिडियो हेर्न नपर्ने गरी एकदमै डिटेलमा हामी यो सबैको बारेमा कुरा गर्नेछौँ। इन्फ्रारेड र इन्डक्सनको बारेमा जिरो आइडिया, केही पनि थाहा नै नभएको मान्छेले पनि बुझ्ने गरी पहिला सुरुमा म यो दुइटाको थोरै यहाँहरूलाई आइडिया दिन्छु होइन। यो दुईवटैको माथि चाहिँ एक किसिमको ग्लास हुन्छ, टेम्पर्ड ग्लास। यहाँ माथि हामीले भाँडा राखेर यसलाई पकाउँछौँ। अनि दुईवटैको साइडमा यहाँहरूले हेर्नुभयो भने ग्रिल छ, किनभने यो तात्दाखेरि यसको तातो हावा बाहिर जानको लागि यो ग्रिलबाट यताबाट तातो हावा निस्किन्छ। यसको फ्यान हेर्नुभयो भने यहाँनिर फ्यान छ भने अब यो प्रडक्ट चाहिँ नि यो इन्फ्रारेडको चाहिँ नि यहाँनिर फ्यान छ, यो पनि तातो हावा बाहिर फाल्नको लागि यसको ग्रिलहरू हुन्छ, माथि राखेर पकाउँछौँ। अनि दुईवटैमा यहाँ बटनहरू हुन्छ, कुनैमा थिच्ने बटन हुन्छ भने यसमा चाहिँ नि यो मोडलहरूमा दुईवटैमा चाहिँ टच गर्ने खालको बटन रहेको छ। अब यसरी सरासर हेर्दाखेरि तपाईँ नयाँ मान्छे हुनुहुन्छ भने तपाईँले हेरेर मात्रै यो इन्डक्सन हो कि इन्फ्रारेड भन्ने कुरा छुट्याउन सक्नुहुन्न। अब यो दुईवटै सेम ब्रान्डको भएर यसको चाहिँ नि बटनहरू पनि सिमिलर छ। अब यहाँहरूले सजिलो गरी चिन्ने भनेको जस्तै मैले दुईवटालाई अन गरेँ भने यसमा यहाँहरूले रातो देख्न सक्नुहुन्छ, यसको भित्र कोइल बलेको र यसको एकदमै तातो राप आइरहेको छ आगोको जस्तो भने यसमा चाहिँ यहाँको केही पनि हुँदैन जबसम्म यसमा हामीले भाँडा बसाल्दैनौँ। अङ्कल आन्टीहरूलाई सम्झिन सजिलो हुन्छ भनेर मैले एउटा ट्रिक लगाएको छु। इन्फ्रारेड, रेड माने रातो, जुनमा चाहिँ यो बाल्दाखेरि रातो देखिन्छ र राप आउँछ, त्यो चाहिँ इन्फ्रारेड हो है। इन्फ्रारेड इन्डक्सन। अङ्कल आन्टीहरूलाई यो इङ्ग्लिस नामहरू सम्झिन गाह्रो हुने भएको मैले त्यो अनुसार बुझ्न सजिलो हुन्छ भनेर राखेको होइन। जेनरली आजको डेटमा धेरै जसोले यस्तो बोकेर यताउता सार्न मिल्ने खालको इन्डक्सन अथवा इन्फ्रारेड किन्नुहुन्छ। त्यो भइसकेपछि हाम्रो ग्यास पनि त्यतिकै हुन्छ, हामीले ग्यासै युज गर्न छोड्ने चाहिँ होइन। अब यसको फाइदा र बेफाइदाको कुरा गर्नुभन्दा अगाडि ग्यासभन्दा यो धेरै नै बेटर चाहिँ किन छ भन्दाखेरि जस्तै अब हाम्रो कन्ट्री नेपालको लागि चाहिँ नि ग्यास सर्टेज भन्ने कुरा नयाँ होइन, त्यो भएर यो भयो भने यहाँहरूले 100% ढुक्क, किनभने इलेक्ट्रिसिटी हाम्रै अब देशमा हुन्छ, कहिलेकाहीँ लोड सेडिङ भए पनि अलिकति रिलायबल पनि हुने भयो इमर्जेन्सीमा। अर्को कुरा भनेको सेफ्टी, यसमा जस्तो ओपन फ्लेम हुँदैन, त्यो भएर केही पर्ने बित्तिकै आगो लागिहाल्ला भन्ने चाहिँ नि अलिकति यिनीहरूमा नहुने भयो। अनि थर्ड कुरा भनेको यिनीहरू एकदमै इफिसियन्ट, एनर्जी इफिसियन्ट हुन्छ भनेको अब के ठ्याक्कै नेपालीमा बुझ्ने गरी के भन्ने होइन, जस्तै यिनीहरूमा चाहिँ नि एक त खाना बनाउन अति नै छिटो हुन्छ ग्यासमा भन्दा होइन। अब त्यो छिटो भइसकेपछि अब यिनीहरूले चाहिँ नि हाम्रो भनौँ न कम्पेरिटिभली खर्च पनि कम हुने भयो। अनि एनर्जी इफिसियन्ट भनेको चाहिँ नि ठ्याक्कै अब सामान्य बुझ्ने मान्छेहरूको लागि भन्नुपर्दाखेरि खाना बनाउनुको लागि त्यो एनर्जीको लागि जति हामीले खर्च गरिराखेका हुन्छौँ नि, तातोको लागि जुन भाँडा तताउनुको लागि भनौँ न जति खर्च गरिरहेका हुन्छौँ, त्यो खर्च गरे बापत यहाँहरूले फुल्ली युटिलाइज गर्ने भनेको चाहिँ नि यिनीहरूमा हुन्छ, इन्डक्सनमा मेन होइन। अहिले त्यसको डिटेलमा कुरा गर्छौँ। भन्नु खोजेको ग्यासमा चाहिँ अलिकति बढी लस हुन्छ, त्यसको फ्लेम हुन्छ होइन, फ्लेमबाट अलिकति बढी खेर जान्छ। अनि अर्को कुरा भनेको यिनीहरूको चाहिँ सर्फेस प्लेन हुने भएको भएर यसलाई अलिकति सफा गर्न सजिलो हुन्छ, ग्यासको जस्तो अन्त्रपुन्त्र चाहिँ यिनीहरूमा हुँदैन। हामी पहिला इन्फ्रारेड र इन्डक्सनको बारेमा डिटेलमा सबै कुरा गर्छौँ, अनि यिनीहरूले गर्न नसक्ने ग्यासले मात्रै गर्न सक्ने त्यस्तो केही छ कि त्यसको बारेमा हामी लास्टमा कुरा गर्छौँ। सुरुमा हामी इन्फ्रारेडको बारेमा कुरा गरौँ। इन्फ्रारेड भनेको अघि हामीले कुरा गरे जस्तै माथि राप आउनेवाला जुन तातो हुन्छ, किनभने अब यो सिमिलर पनि छ नि त, हाम्रो पहिला जुन ट्रेडिसनल एउटा इलेक्ट्रिक कोइल हुने हिटर हुन्थ्यो होइन, त्योसँग सिमिलर छ भने यसमा अब तातो राप नै आउने भएको भएर यसलाई हामीले अब ग्याससँग नै कम्पेयर गर्न पनि सकियो होइन। इन्फ्रारेड र इन्डक्सनले काम गर्ने कुरा गर्ने हो भने यो इन्फ्रारेड जुन अघि हामीले कुरा गऱ्यौँ तातो राप आउने भनेको यसको भित्र हिटिङ एलिमेन्ट हुन्छ, त्यो मजाले तातिसकेपछि इन्फ्रारेड रेडिएसनको थ्रुबाट त्यो राप माथि आउँछ होइन, यो सिसाभन्दा माथि आउँछ। अनि त्यो तातोमा अब यहाँहरूले जुनसुकै भाँडा पसाल्दा पनि भयो, तातो नै आइसक्यो, यहाँले तातोमा जे जे गर्न सक्नुहुन्छ सबै त्यसमा गर्न सक्नुहुन्छ भने अब यो चाहिँ इन्डक्सन हो। यसमा चाहिँ नि यसले चाहिँ नि इलेक्ट्रोम्याग्नेटिक फिल्डको टेक्नोलोजीमा काम गर्छ। भन्नुको मतलब यसलाई मैले यहाँबाट अनै गरेँ भने पनि यहाँ केही पनि तातो आउँदैन, जबसम्म यसको कम्प्याटिबल यसमा लाग्ने भाँडा तताउनुहुन्न राख्नुहुन्न तबसम्म यसले काम गर्दैन, यो अनै हुँदैन। एक हिसाबले भन्नुपर्दाखेरि यसले काम गर्न स्टार्ट गर्दैन। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ भने यसको सर्फेस तात्दैन, यसको यो भाग तात्दैन, यसले सिर्फ माथि बसालेको भाँडाको पिँधलाई मात्रै तताउँछ। अब यसको सर्फेस तातो हुँदैन भन्नुको मतलब पाकिराखेको भाँडालाई यसरी उचालेर राख्नुहुन्छ पोल्छ, किनभने भाँडा तातेको हुन्छ, भाँडाको तातोले कारण यो तात्ने हो है। त्यही भएर भाँडा नपसालिकन यहाँहरूले अन गर्नुभयो भने केही पनि हुँदैन।
अब हामी सिधै फाइदा बेफाइदाको कुरा गर्छौँ। फाइदा र बेफाइदा भइसकेपछि यसको फाइदा यसको बेफाइदा, यसको फाइदा यसको बेफाइदा टाइपको हुन्छ होइन। अनि यहाँहरूलाई सजिलो पनि हुन्छ कुन राम्रो कुन नराम्रो, यहाँहरूको लागि कुन बेटर भन्ने कुरा। सबैभन्दा सुरुमा कुरा गरौँ इन्डक्सनको, जुन राप नआउनेवाला है। यसको सबैभन्दा राम्रो फाइदा भनेको यहाँहरूले यसरी ओपनली छोडिदिनु भयो भने बरु ग्यास बच्चाहरूले घुमाइदियो भने ग्यास लिक हुनसक्छ भने यसमा जति अन गरे पनि जेसुकै गरे पनि जबसम्म यहाँ भाँडा बसालिँदैन तबसम्म यसमा यो अनै हुँदैन। एक किसिमले हेर्नु पर्दाखेरि यो यसमा तातो पनि आउँदैन, यसमा करेन्ट पनि लाग्दैन, केही पनि हुँदैन। सेकेन्ड कुरा भनेको यहाँहरूले यसमा पकाएर भाँडालाई निकालेको अलमोस्ट 1-1.5 मिनटपछि यो पुरै चिसो भइसक्छ, भनेको यो मजाले छोए पनि नपोल्ने भइसक्छ है, किनभने यसको सर्फेस तात्दैन, अघि पनि हामीले कुरा गरे जस्तै। त्यो भएर यो एकदमै सेफ हुन्छ। थर्ड कुरा भनेको हाम्रो तिनवटामा पकाउन सबैभन्दा छिटो हुने र एनर्जी इफिसियन्ट भनेको चाहिँ इन्डक्सन हो। यसको चाहिँ नि 80 to 90% energy direct हाम्रो भाँडामा ट्रान्सफर हुने भएको भएर यसबाट सबैभन्दा कम एनर्जी लस हुन्छ। अब यसको बेफाइदाको कुरा गरौँ, यसमा धेरै बेफाइदा पनि छ। सबैभन्दा एक नम्बर बेफाइदा हामी नेपालीहरूको लागि भनेको कुकवेयर कम्प्याटिबिलिटी भनेको यसमा यहाँहरूले जुनसुकै भाँडाकुँडा पनि बसाल्न सक्नुहुन्न। अघि हामीले कुरा गऱ्यौँ जसरी यो अन गर्ने बित्तिकै अन हुँदैन, यसको सर्फेसै तातो हुँदैन भनेर। त्यसै गरी यहाँहरूले सामान्य हिसाबले चिन्नु पर्दाखेरि जुन भाँडामा चुम्बक टाँसिन्छ त्यो भाँडा मात्रै यसमा काम गर्छ। जस्तै यहाँहरूको फ्राई प्यानहरू काम गर्यो। अब हाम्रो नेपाली हाउस होल्डमा चाहिँ के हुन्छ भने एल्युमिनियमको भाँडा धेरै हुन्छ होइन। अब कराई भयो, प्रेसर कुकर भयो होइन, अनि इभन यस्तै यो चाहिँ नि फ्राइङ प्यानहरू, सस प्यानहरू पनि धेरै जसो एल्युमिनियमको हुन्छ। त्यो भएर यसमा एल्युमिनियम चाहिँ नि काम गर्दैन। अब कसैले माटो अथवा सेरामिकको कुराहरू पनि युज गर्न चाहनुहुन्छ भने त्यो पनि यसमा काम गर्दैन। र यहाँहरूले इन्डक्सन किन्दै हुनुहुन्छ भने यसको लागि मिल्ने भाँडाको तल जहिले पनि यहाँनिर इन्डक्सन भनेर एउटा साइन बनेको हुन्छ, अथवा यहाँहरूले सपकिपरलाई सोधेर किन्न सक्नुहुन्छ। अर्को चिन्न सजिलो भनेको कतिपय प्रेसर कुकरमा जस्तै यो हार्ड एनोडाइज्ड होइन, बाई the way हामीले यो कुकवेयर पनि कुन राम्रो कुन नराम्रो, कुन युज गर्ने कुन युज नगर्ने त्यसको बारेमा पनि भिडियो बनाएको छौँ होइन। जस्तै यो हार्ड एनोडाइज भन्ने कालो खालको कराई कुकरहरू पनि हाम्रो के हुन्छ भने एल्युमिनियमबाटै बनेको हो, तर यहाँनिर चाहिँ यसरी टालिदिएको हुन्छ होइन, हो यस्तो बेस हुन्छ होइन, टिक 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 परेको देख्नुभयो भने चाहिँ जेनरली त्यो चाहिँ इन्डक्सनमा पनि काम गर्छ है भन्न खोजेको चाहिँ हो। इन्डक्सनको अर्को बेफाइदा रहेको छ अनइभन हिटिङ। अब यो चाहिँ अलिकति सस्तो खालको 2, 4, 5, 7 हजारको इन्डक्सनहरूमा हुने कुरा हो होइन। यो अनइभन हिटिङ भनेको के हो भने बराबर हिट फैलिँदैन। जस्तै यहाँले कुनै पानी बोइल गरेर एउटा भाँडामा हेर्नुभयो भने यहाँहरूको इन्डक्सनमा त्यो प्रब्लम छ कि छैन यहाँले थाहा पाउनुहुन्छ। सिर्फ एउटा एरियामा मात्रै यसको तातो हुने भएको भएर यहाँहरूले पातलो भाँडामा खानेकुरा पकाउनु भयो भने चाहिँ त्यो एरियामा चाहिँ नि डढ्छ, अन्त चाहिँ हिट राम्ररी फैलिन पाउँदैन। अब त्यसको सजिलो एउटा त्यसलाई प्रिभेन्ट गर्ने भनेको यहाँहरूले अलिक बाक्लो खालको भाँडा युज गर्नु भने त्यो प्रब्लम चाहिँ नि हुँदैन। इन्डक्सनको एउटा मात्रै डेन्जर कुरा जुन एकदमै कम मान्छेहरूको लागि मात्रै हुन्छ, त्यो भनेको के हो भने यहाँहरूको घरमा कोही हार्ट पेसेन्ट हुनुहुन्छ, मुटुको बिरामी हुनुहुन्छ, आइसिडी अथवा कुनै पनि इम्प्लान्ट अथवा भनौँ पेसमेकरहरू उहाँहरूले युज गर्नुहुन्छ भने इलेक्ट्रोम्याग्नेटिक फिल्डले त्यसलाई असर गर्छ, जुन भनेको एकदमै डेन्जर हुन्छ, मान्छेको ज्यानै जान सक्ने होइन। त्यो यहाँहरूको घरमा हुनुहुन्छ कोही त्यस्तो हुनुहुन्छ भने मात्रै त्यो चाहिँ नि एकदमै डेन्जर भयो। अब हामी आउँछौँ इन्फ्रारेडतिर। अब यसको राप आउने बित्तिकै यसको राम्रो पोइन्ट भनेको नै त्यही हो, आगोकै राप आइसकेपछि यहाँहरूले आगोमा जे जे गर्न सक्नुहुन्छ यसमा त्यही त्यही गर्न सक्नुहुन्छ है। जुनसुकै भाँडा पनि युज गर्न सक्नुहुन्छ, एल्युमिनियम, स्टिल, फलाम, माटो, सेरामिक जेसुकै पनि युज गर्न सक्नुहुन्छ। त्यही नै यसको सबैभन्दा ठुलो फाइदा हो। त्यही भएर धेरै जसो नेपालीलाई यो इन्फ्रारेड मनपर्छ। यसको सेकेन्ड फाइदा भनेको इजी टु युज। अब के मामिलामा भन्दाखेरि यहाँहरूले सिक्न त दुइटै सिक्नुपर्छ, एउटा सिक्नु भएपछि अर्को यहाँहरूलाई आउँछ होइन। सजिलो के मानेमा भने यहाँहरूले यसमा डाइरेक्ट तातो फिल गर्नुहुन्छ, त्यो भएर यहाँहरूले कति तातोमा पकाइराख्नु भएको छ भन्ने कुरा यहाँहरूले ग्यासहरूबाट यसमा सिफ्ट हुनुभयो भने यहाँहरूले एकदमै सजिलो हुन्छ रापले गर्दाखेरि, जुन इन्डक्सनमा हुँदैन। यहाँहरूले इन्डक्सनमा पकाउनु भयो भने एक हप्ता जति त कहिले राप नपुग्ने कहिले डढ्ने टाइपको भइरहेको हुन्छ। र यसको अर्को फाइदा जुन मलाई पर्सनली एकदमै मनपर्ने भनेको चाहिँ इभन हिटिङ। यसको हिटिङ इलिमेन्ट सबैतिर फैलिएको हुन्छ, त्यो भएर हाम्रो कुनै पनि भाँडाको हरेक कुनामा बराबर तातो फैलिन्छ, जसले गर्दाखेरि यहाँहरूले टोस्टहरू गर्दा, प्यानकेकहरू बनाउँदा, यस्तो चिजहरू बनाउँदाखेरि पनि कतै डढ्ने, कतै काँचो हुने, कतै राप धेरै हुने जस्तो चाहिँ हुँदैन। त्यो चाहिँ यसको बेस्ट पार्ट हो। अब इन्फ्रारेडको बेफाइदाको कुरा गर्नु पर्दाखेरि जुन कुराले यसलाई हामीले एक नम्बरमा फाइदा राखेका छौँ त्यही यसको बेफाइदा पनि हो। किन भन्दाखेरि यहाँहरूको बच्चाहरूले आएर यसलाई अन गरिदियो भने यो तातो हुन सुरु हुन्छ र यसको सर्फेस भनेको हाम्रो आगोको ज्वालाभन्दा पनि तातो हुन्छ, एकदमै एक्सट्रिमली तातो हुन्छ है यसको टेम्परेचर। त्यो भएर एकदमै रिस्की हुन्छ। यहाँहरूले यो थिचिदिनु भयो भने अन भयो अनि यसको सर्फेस एकदमै तातो हुन्छ। प्लस यो चाहिँ नि यहाँहरूले पकाएर खानेकुरा निकालिसक्नु भएको 10 मिनट 15 मिनटसम्म पनि एकदमै पोल्ने नै हुन्छ कि, एकदमै टाइम लाग्छ यो सेलाउन होइन, त्यो भएर सेफ्टीको हिसाबले एकदमै डेन्जर। अनि जुन पनि भाँडा बसाले हुन्छ भन्नुको यसको बेफाइदा भनेको जस्तै यहाँहरूले इन्डक्सनमा चाहिँ प्लास्टिकको भाँडा राखिदिनु हो भने यो त अनै हुँदैन होइन, किनभने यसमा त्यो युजै गर्न नमिल्ने भएर भने यसमा राखिदिनु भने चाहिँ पग्लिन्छ अनि यो भाँडा पनि बिग्रिन्छ। इन्फ्रारेडको अर्को बेफाइदा भनेको यो कम इनर्जी इफिसियन्ट हुन्छ। ग्यासभन्दा बेटर भए पनि ग्यासबाट भन्दा छिटो खानेकुरा पाके पनि इन्डक्सन जस्तो फास्ट र इनर्जी इफिसियन्ट हुँदैन, किनभने यसमा पनि राप आउने भएको भएर यो पनि हाम्रो भाँडाको वरिपरिबाट खेर जाने हुन्छ। त्यो भएर इन्डक्सन जस्तो इफिसियन्ट चाहिँ यो हुँदैन। लास्टमा सिम्पली बुझ्नु पर्दाखेरि इन्डक्सनमा जुनसुकै भाँडा पनि लाग्दैन, त्यसको फाइदा भनेको यसमा तातो राप आउँदैन, एकदमै सेफ हुने भयो। अब इन्फ्रारेडको फाइदा भनेको जुनसुकै भाँडा पनि लाग्छ, यसमा राप आउने भएको भएर, तर बेफाइदा भनेको तातो हुन्छ, एकदमै रिस्की हुन्छ। अब इन्डक्सन र इन्फ्रारेडलाई एक साइडमा राखेर योसँग कम्पेयर गर्दा ग्यास किन बेटर छ भन्ने कुरा गरौँ होइन। ग्यास भन्दा यिनीहरू किन बेटर छ भन्ने कुरा त हामीले सुरुमै गरिहाल्यौँ होइन। अब सबैभन्दा सुरुमा त यहाँले सिक्नु पऱ्यो होइन, बेसिक यहाँले अन अफ गर्ने, टाइमर घटाउने बढाउने, यसको टेम्परेचर कन्ट्रोल गर्नेहरू कुरा गर्नु पऱ्यो एक नम्बरमा। सेकेन्ड कुरा भनेको ग्याससँग कम्पेयर गर्दा अलिकति रिस्की हुन्छ। यदि यहाँले यसलाई यत्तिकै छोडेर जानुभयो, दुधहरू बसाल्नु भएको छ, दालहरू उम्लेर गयो भने यसको वरिपरि यो ग्रिल हुन्छ। यदि यहाँबाट लिक्विड चिजहरू चाहिँ नि बगेर भित्र गयो भने यो अझै धेरै रिस्की हुनसक्छ, करेन्टहरू सर्ट हुनसक्ने, अब यो डिभाइस चाहिँ बिग्रिने टाइपको रिस्कहरू हुने भयो। थर्ड कुरा भनेको ग्यासमा आवाज आउने भनेको तपाईँले सिर्फ लाइटर बाल्दाखेरि मात्रै हो, त्यसपछि शान्त भएर पकाउन सक्नुहुन्छ भने यिनीहरू दुईवटैमा चाहिँ अघि हामीले हेरे जस्तो फ्यान लागेको हुन्छ, त्यो फ्यान चल्दाखेरि एउटा हमिङ नोइज एउटा चाहिँ आइरहेको छ। अर्को भनेको यो दुईवटैमा चाहिँ यहाँहरूले यस्तो अलिकति ओभल खालको पिँध भएको भाँडालाई बसाल्न सक्नुहुन्न, बसाल्न सक्नुहुन्छ, युज पनि गर्न सक्नुहुन्छ, तर यो स्टेबल हुँदैन भने यहाँहरूले चाउमिन पकाउने वकहरू जस्तो भाँडा युज गर्न सक्नुहुन्न होइन। अब अहिले चाहिँ नि अब चाइनातिर चाहिँ देखिसकेको छ वकहरू बसाल्ने खालको इन्डक्सनहरू पनि आइरहेको छ होइन, तर अहिलेको हामीले जेनरली युज गर्ने केसमा चाहिँ त्यो पोसिबल छैन। अनि अर्को एउटा कुरामा ग्यास किन फाइदा छ भने यहाँले खाना पकाइराख्दाखेरि गोलबेडा पोलिदियो, अनि चाहिँ नि खुर्सानी पोल्यो, लसुन पोल्यो, गोलबेडा अचार बनाइदियो भन्ने टाइपको छ भने यिनीहरूमा चाहिँ नि अलिकति त्यो मिल्दैन। इन्फ्रारेडमा चाहिँ मिल्छ है, किनभने यसमा राप आइराखेको हुन्छ। कतिपय कम्पनीहरूले त यहीँ माथि नै डाइरेक्ट मासु नै ग्रिल गर्ने अनि यहाँ माथि डाइरेक्ट नै पनिरहरू पकाउने होइन, त्यो हिसाबले पनि मार्केटिङ गरिरहेको छ। त्यही भएर यो यसमा चाहिँ नि केही हदसम्म पोसिबल हुनसक्छ होइन। अब गोलबेडाहरू चाहिँ नि अलिकति रिस्की हुनसक्छ, किनभने त्यसको पानी रिलिज हुँदाखेरि एकदमै तातेको ठाउँमा चिसो पानी पर्दाखेरि होइन पड्किन सक्ने चान्सहरू चाहिँ हुन्छ। तर इनकेस यहाँले कुनै जुगाड गर्नुभयो भने इन्फ्रारेडमा चाहिँ त्यो अलिकति पोसिबल हुनसक्छ, नत्र त्यो ग्यासमा एकदमै सजिलो हुन्छ। हामी तिनैवटामा बराबर पानी बोइल हुन कति टाइम लाग्छ त्यो अड्कल गर्छौँ। मैले एउटा प्यान लिएको छु यहाँनिर होइन, ससप्यान। त्यसपछि यसमा एक्ज्याक्टली यही कपको एक कप पानी राखिदिन्छु। अब चाहिँ हामी यसमा टाइमर लगाउँछौँ होइन। टाइमर लगाएर म यसलाई अन गर्छु, स्टार्ट। मैले यो बर्नर पनि सबैभन्दा ठुलोमा राखेको छु है। हल्का बोइल हुन स्टार्ट हुँदाखेरि हाम्रो टाइमरमा 2 मिनट 40 सेकेन्ड भएको छ। हाम्रो पानी मजाले बोइल भइसकेको छ है। यति बेलामा चाहिँ ठ्याक्कै 3 मिनट 30 सेकेन्ड चाहिँ हाम्रो ग्यासमा लागेको छ है त। कुनै पनि गडबड नहोस् भनेर मैले भाँडालाई यसरी कम्प्लिटली चिसो बनाएर अनि मात्रै टेस्ट गर्दैछु। सेम कप बराबर पानी। अब हामी इन्फ्रारेडमा टेस्ट गर्दैछौँ। यो कप चाहिँ नि हाम्रो रेगुलर हामीले चिया खाने भन्दा चाहिँ लगभग डबलै अट्ने खालको अलिक ठुलो खालको छ होइन। अब जे भयो नि टाइम एस्टिमेट गर्ने हो तिनवटामा कम्पेयर गर्दाखेरि। टाइमरलाई अहिले रिसेट गर्ने, हाम्रो अघि 3 मिनट 30 सेकेन्ड भएको थियो। अब फेरि यहाँ मैले यसलाई स्टार्ट। यसमा हल्का तातो लाग्न थालेको छ है। यसमा 1 मिनट 15-16 सेकेन्ड गएको छ। हामीले यो पहिले फुल हिटमा अन गरेर बसाल्यो भने चाहिँ छिटो हुन्छ होला होइन। मैले चाहिँ सुरुमा यो राखेर नै स्टार्ट गरेको छु यसलाई पनि, त्यही भएर यसको कोइल तात्न चाहिँ टाइम लाग्ने होला सायद। लगभग हल्का बबल आउन थालिसकेपछि यसमा 2 मिनट 50 सेकेन्ड जति भएको छ। तातो बढ्दै आउँदा पछि चाहिँ एकदमै छिटो हुने रहेछ। ल यो अलमोस्ट बोइल भइसक्यो होइन। बोइल हुँदाखेरि लगभग 3 मिनट भनौँ न, 3 मिनट 5 सेकेन्ड जति। इन्फ्रारेडमा चाहिँ यसको कोइल तात्न अलिकति टाइम लाग्ने भएको भएर यहाँले ठुलो भाँडामा धेरै पकाउँदै हुनुहुन्छ भने चाहिँ ग्यासभन्दा एकदमै छिटो भएको थाहा पाउनुहुन्छ। अब यो आधा कप एक कपहरूमा चाहिँ खास धेरै फरक पर्दैन। अब चाहिँ पालो आएको छ इन्डक्सनको। मैले त्यति नै कप पानी मैले यसलाई कम्प्लिटली चिसो बनाएको छु है। त्यसपछि हाम्रो टाइमर यहाँनिर छ, पहिले स्टार्ट अनि त्यसपछि अन गर्दाखेरि ठ्याक्कै एकैचोटि अन गर्छु म है। Start on. इन्डक्सनमा एकदमै छिटो हुन्छ है। म यहाँहरूलाई क्यामेरा ठ्याक्क उचालेर देखाइ नै हाल्छु यसलाई यता राखेर।
यो हल्का बोइल हुन स्टार्ट हुँदाखेरि हाम्रो यहाँ 1 मिनट 30 सेकेन्ड भएको छ र यसमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, लगभग रोलिङ बोइल भइसक्यो होइन, 1 मिनट 52 सेकेन्डमा। यहाँहरू कन्फ्युज हुनु नहुने भनेको चाहिँ छिटो हुनुको मतलब इनर्जी इफिसियन्ट चाहिँ होइन है। फेरि ग्यास र इन्डक्सनमा धेरै डिफरेन्स आएन भन्नुको मतलब त्यो इनर्जी इफिसियन्ट छैन भन्न खोजेको चाहिँ नि होइन। टाइम बराबर लाग्यो भने हामीले खर्च गरेको एनर्जी कुनले बढी युटिलाइज गरिरहेछ भन्ने कुरा चाहिँ इफिसियन्सीमा हुन्छ नि, काउन्ट हुने कुरा भयो। बिफोर you try भनेको एउटा कुकिङ च्यानल हो। हाम्रो च्यानलभित्र यहाँले थुप्रै कुकिङको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। किचन रिलेटेड भएर हाम्रो यो यस्तो टपिकहरू पनि आइरहेको छ कहिलेकाहीँ। अब यहाँहरूलाई ग्यास, इन्डक्सन र इन्फ्रारेडमा कुन मन पर्यो र त्यसको कारण के हो, त्यो चाहिँ कमेन्ट गर्नुहोला। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.